राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारद्वारा स्वास्थ्य उपकरण आपूर्ति गर्न निजी क्षेत्रलाई आह्वान, आफूखुसी राहत कोष स्थापना नगर्न आग्रह।
कोरोना रोकथामका लागि सरकारले निर्माण गरेको कोषमा 50 लाख दिने कांग्रेसको निर्णय, लकडाउनलाई अनिवार्य कार्यान्वयन गर्न अनुरोध।
देशभर लकडाउन लागू भएपछि भारतसँग जोडिएका सीमा नाका सुनसान, भारतबाट फर्किने क्रम भने जारी।
बेलायतमा कोरोना भाइरसको संक्रमण तीव्र, प्रधानमन्त्री बोरिसद्वारा 3 साताका लागि देशभर लकडाउनको घोषणा।
र कोरोनाका कारण टोकियो ओलम्पिक अन्योल, ओलम्पिक एक वर्ष स्थगित हुन सक्ने संकेत।
अब पूरा समाचार। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले सीमामा आवाजावात बन्द गरिएपछि नेपाल भारत नाकामा अलपत्र परेका नेपालीहरूलाई एक पटकका लागि देशभित्र प्रवेश गर्न दिने निर्णय लिएको छ। समितिको आज बसेको बैठकले अन्तिम पटकका लागि सबैलाई परिचय पत्र बाँडेर सीमामा अलपत्र परेकालाई नेपाल आउन दिने निर्णय गरेको हो। तर उनीहरू अनिवार्य 14 दिन क्वारेन्टाइनमा बस्नुपर्नेछ।
कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण समितिको बैठक बसेका थियौँ। यसमा सर्वप्रथम नेपाल सरकारले गरेका हिजोका निर्णयहरू, खास गरी नेपाली नागरिकहरूलाई अत्यावश्यक काम बाहेक बाहिर ननिक्लनु, अत्यावश्यक काम बाहेक सवारी साधन नचलाउनु भनेर हामीले जे आह्वान गरेका थियौँ त्यो आह्वानलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यसलाई पालना गरेर सरकारले मागेको अपेक्षा गरेको सहयोग प्रदान गर्नुभएकोमा उहाँहरू सबैलाई नेपाल सरकारको तर्फबाट धन्यवाद दिँदै यो हामी आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने हाम्रो जुन मनसाय हो त्यसमा साथ दिनुभएकोमा सर्वप्रथम सबैलाई धन्यवाद दिने हामीले निर्णय गरेका छौँ। त्यसपछि आज भइरहेका सुरक्षा सम्बन्धी हाम्रा सबै निकायहरूको हामीले चाहिँ विश्लेषण पनि गऱ्यौँ र हामीले सीमा क्षेत्रमा भइरहेका कतिपय गतिविधिहरूको पनि विश्लेषण गऱ्यौँ र खास गरी पूर्व सूचना नपाएर या कतिपय कारणले चाहिँ उहाँहरूले यात्रा कायमै राखेर दक्षिणी सीमावर्ती क्षेत्रमा धेरै नेपालीहरू बस्नुभएको हामीले देख्यौँ। टेलिभिजनबाट पनि हेऱ्यौँ र स्थानीय प्रशासनबाट पनि त्यसको जानकारी पायौँ। ती नेपालीहरूलाई बीच बाटोमा अलपत्र नपरुन् भन्नको लागि अन्तिम पटक आज जम्मा भएका मानिसहरूलाई छोड्ने, तर छोड्ने क्रममा क्वारेन्टाइनमा उहाँहरू 14 दिन बस्नुपर्ने र त्यसको लागि प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई सुरक्षित ढङ्गले क्वारेन्टाइनमा अनिवार्य रूपले राख्नुपर्ने गरी अहिलेलाई सीमामा जम्मा भएका नेपालीहरू, पश्चिमदेखि पूर्वसम्मका सीमामा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली हो भन्ने परिचय पत्र प्रमाणित गरेर छोडिदिने भन्ने एउटा निर्णय गरिएको छ।
त्यसैगरी सरकारले कोरोना संक्रमणको उपचारमा चाहिने स्वास्थ्य उपकरण आपूर्ति गर्न निजी क्षेत्रलाई आह्वान गरेको छ। हाल चिकित्सकले मास्क लगायत सुरक्षा उपकरण नपाउँदा कोरोनाको शंकास्पद बिरामी समेत जाँच्न नसक्ने अवस्था रहेकोले निजी क्षेत्रलाई आह्वान गरिएको हो।
दोस्रो निर्णय चाहिँ अहिले कतिपय स्वास्थ्य उपकरणहरूको सामग्रीहरूको स्थानीय बजारमा आपूर्ति नभएको कारणले अन्तर्राष्ट्रिय बजारबाट जसले लिएर आउन सक्छ त्यसको लागि निजी क्षेत्रका व्यवसायीहरूलाई आह्वान गर्ने र निश्चित दिनभित्रमा त्यस्ता स्वास्थ्य सामग्रीहरू उपकरणहरू ल्याउन सक्नेहरूको आह्वान अनुसारै उहाँहरूबाट समन्वय गरेर आपूर्तिलाई व्यवस्थित गर्ने भन्ने निर्णय गरिएको छ। त्यसै गरी यो कोषहरूको स्थापना सम्बन्धमा पनि हामीले एउटा निर्णय गरेका छौँ। खास गरी अहिले सरकारले नै कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रण सम्बन्धी कोषै बनाइसकेको सन्दर्भमा अब अरू सबै संस्थाहरूले यही कोषमा रकम जम्मा गर्नु सबैभन्दा राम्रो हुन्छ र कथम कदाचित कुनै संस्थाहरूले कुनै कोष खडा गरिसक्नु भएको रहेछ यो दिनमा भने त्यो कोषमा आफू मातहतका संस्था, कर्मचारी र निकाय या व्यक्तिहरूको मात्रै रकम सङ्कलन गर्ने र त्यो रकम एक हप्ताभित्रै प्रत्येक हप्ता नै चाहिँ केन्द्रीय कोषमा जम्मा गर्नुपर्ने पनि व्यवस्था गरेका छौँ। त्यसै गरी अरू कतिपय हाम्रा निर्णयहरूमा कोरोना सङ्क्रमणको लक्षण देखिएमा टेस्ट गर्ने कुराहरूमा अहिले तत्कालै हामीले भनेको धुलीखेल, बिपिकेएच र वीर अस्पतालमा तत्कालै यन्त्र उपकरणहरू जडान गर्ने र त्यो नहुन्जेलसम्म अथवा प्रदेश स्तरमै टेस्ट ल्याबहरू स्थापना नहुन्जेलसम्म छिटो सवारीको साधनको माध्यमबाट केन्द्रीय प्रयोगशाला टेकुमा त्यो चाहिँ स्वाबहरू परीक्षण गराउने व्यवस्था गर्ने पनि हामीले निर्णय गरेका छौँ। आजका मुख्य मुख्य निर्णयहरू यिनै हुन्। यसको प्रकाशित विवरण हामी सूचनाबाट, विज्ञप्तिबाट, प्रधानमन्त्रीको कार्यालयबाट फेरि यहाँहरूलाई सम्प्रेषण गर्नेछौँ।
भनेको एक दिन मात्रै छोड्छौँ यता हाम्रो इन्डियाबाट आउनेहरूलाई, भोलि आज मात्रै।
आज मात्रै अन्तिम मौका दिएको।
यो चिनबाट किटहरू आउनेको के छ अवस्था? चिनबाट किट, मेडिकल किटहरू आउने कुरा थियो नि, के छ त्यो?
मेडिकल किटहरू चीन र भारत दुवैतर्फ परराष्ट्र र अर्थ मन्त्रालयले समन्वय गरिराखेको छ, तर सरकारी तौरबाट गरिने यस्ता आपूर्तिहरूमा केही समय अवश्य पनि लाग्छ। सङ्कलन हुँदै गरेका केही विवरणहरू हामीलाई प्राप्त छन्, तर त्योभन्दा छिटो निजी क्षेत्रले ल्याउन सक्छ भने हामी निजी क्षेत्रका व्यवसायहरूलाई पनि सूचना जारी गरेर पारदर्शी ढङ्गले, व्यवस्थित ढङ्गले निश्चित दिनभित्र ल्याउनको लागि आह्वान गर्ने, त्यसको लागि यातायातको साधनको अभाव हुन्छ, हवाई सेवाको अभाव हुन्छ भने त्यो पनि नेपाल सरकारले प्रदान गर्ने गरी निर्णय गरेका छौँ।
सरकारले आफ्नो आह्वान अनुसार घरमा बसेर सहयोग गरेको भन्दै जनतालाई धन्यवाद दिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले कोरोना भाइरसको सामना गर्न नेपाल सरकारले निर्माण गरेको कोषमा पार्टीका तर्फबाट एकमुष्ट 50 लाख जम्मा गर्ने निर्णय गरेको छ।
नेपाली कांग्रेसले कोरोना भाइरसको रोकथामका लागि सरकारले निर्माण गरेको कोषमा 50 लाख सहयोग गर्ने भएको छ। कोरोनाको महामारीबाट देशलाई बचाउन सरकारले स्थापना गरेको कोषमा सहयोग गर्न पार्टीले एकमुष्ट 50 लाख दिने निर्णय गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले ट्वीट मार्फत जानकारी गराउनु भएको हो। यस्तै कांग्रेसका सांसदहरूले एक महिनाको तलब दिने घोषणा यसअघि नै गरिसकेका छन्। यसैबीच कांग्रेसले सरकारले आह्वान गरेको लकडाउनलाई अनिवार्य कार्यान्वयन गर्न अनुरोध गर्दै सरकार र सम्बन्धितलाई नेपाली कांग्रेसले 12 बुँदे सुझाव दिएको छ। प्रवक्ता तथा प्रसार विभाग प्रमुख विश्वप्रकाश शर्माले वक्तव्य जारी गर्दै कोरोना भाइरस परीक्षण किटको भरपूर तयारी गर्न, लकडाउनमा परेकालाई तत्काल राहत उपलब्ध गराउन भन्दै अपील गर्नुभएको छ। जारी विज्ञप्तिमा सरकारले एकद्वार सूचना प्रणाली अवलम्बन गर्नुपर्ने, दैनिक मजदुरी गरेर खाने वर्गका लागि राहत प्याकेज घोषणा गर्नुपर्ने, काठमाडौँमा डेरा गरी बस्ने विद्यार्थी तथा बेरोजगारलाई विशेष राहत योजना ल्याउनु पर्ने, औषधिजन्य सामग्री, खाद्यान्न र ग्यासको सहज व्यवस्थापन गर्नुपर्ने, लकडाउनमा बसेका व्यक्तिलाई कोरोना संक्रमणको लक्षण देखिए कहाँ उपचार गर्ने, कसरी सम्पर्क गर्ने लगायतका सुसूचित गर्नुपर्ने लगायतका सुझाव दिएको छ। कमला हमाल, काठमाडौँ।
प्रदेश नम्बर 5 सरकारले 10 करोड रुपैयाँको नोभल कोरोना भाइरस नियन्त्रण कोष खडा गर्ने भएको छ। प्रदेश 5 मन्त्री परिषदको बैठकले 10 करोड रुपैयाँको कोष बनाउने निर्णय गरेको सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो। कोषमा मुख्यमन्त्री र मन्त्रीहरूले एक महिनाको तलब जम्मा गर्ने पनि प्रवक्ता चौधरीले जानकारी गराउनुभयो। त्यसैगरी प्रदेश 1 सरकारले पनि कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि 10 करोड रुपैयाँको कोष खडा गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रदेश नम्बर 1 कोरोना जनसुरक्षा कोष खडा गर्नुका साथै उक्त कोषमा प्रदेश सरकारका तर्फबाट 10 करोड रकम जम्मा गरेको छ। उक्त कोषमा मुख्यमन्त्री सहित मन्त्री र राज्य मन्त्रीहरूले एक महिनाको पारिश्रमिक जम्मा गर्ने निर्णय गरेको छ।
विश्वभर कोरोनाको महामारी फैलिन थालेपछि रोकथामका लागि अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सरकारले गरेको आग्रहपछि कञ्चनपुर सुनसान बनेको छ। कञ्चनपुरसँग जोडिएका भारतीय सीमा आजबाट पूर्ण रूपमा बन्द गरिएका छन्। कञ्चनपुरको गड्डाचौकी नाकादेखि उद्योग कल कारखाना लगायत सम्पूर्ण व्यवसाय बन्द गरिएको छ। दैनिक हजारौंको संख्यामा गड्डाचौकी नाका भएर भारतबाट मजदुरी गरी नेपाल भित्रिने यात्रुहरू अहिले भारतमै रोकिएका छन्। यसैगरी महेन्द्रनगरका व्यवसायीहरूले पनि स्वस्फूर्त रूपमा अत्यावश्यक बाहेकका सम्पूर्ण पसलहरू बन्द गरेका छन्।
आज चाहिँ हामीले 7वटा निर्णय गरेका छौँ। त्यसमा एउटा कुरो यो सीमा नाका गड्डा चौकीबाट नेपाल प्रवेश गर्ने सबै यात्रुहरूको चाहिँ विवरण अद्यावधिक गर्ने र त्यसलाई चाहिँ वेबसाइटमा राख्नको लागि जिल्ला प्रशासनले चाहिँ आवश्यक कारवाही काम गर्ने भन्ने एउटा निर्णय गरिएको छ। अर्को चाहिँ पर्सि चैत 11 गते बिहान 7 बजेदेखि चाहिँ गड्डा चौकी नाकाबाट आवत जावत गर्ने सबै किसिमका यात्रुहरूलाई आवत जावत निषेध गर्ने, रोक्ने र यसलाई चाहिँ यो मानिसहरूको मुभमेन्टलाई चाहिँ पूर्णतः नियन्त्रित गर्ने चाहिँ निर्णय गरेका छौँ हामीले।
कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले सरकारको निर्णय बमोजिम सीमा नाका पूर्ण रूपमा बन्द भइसकेको र बजारलाई समेत पूर्ण रूपमा बन्द गर्न प्रयासरत रहेको बताउनु भएको छ। उहाँले अनावश्यक भीडभाड नगर्न र सर्वसाधारणलाई घरमै बस्न निर्देशनात्मक आग्रह गर्नुभयो। सरकारले निर्णय गरे बमोजिम कञ्चनपुरका सबै पसल, उद्योग कल कारखाना बन्द भएका छन् भने कञ्चनपुरबाट सञ्चालन हुने यातायातका साधन समेत बन्द भएका छन्। कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भन्दै भारतमा लगाइएको जनता कर्फ्यूका कारण पश्चिम बंगालसँग सिमाना जोडिएका पूर्वका विभिन्न नाका सुनसान भएका छन्। भारततर्फ सर्वसाधारणको आवतजावतमा रोक लागेकाले काँकडभिट्टा, भद्रपुर, गौरीगञ्ज लगायतका झापासँग सिमाना जोडिएका सबै नाका ठप्प प्राय भएको हो। काँकडभिट्टासँग सिमाना जोडिएको भारतको पानी ट्याङ्की नाका ठप्प भएपछि नेपालबाट भारत जाने र उताबाट आउने क्रम रोकिएको छ। नाकामा सीमित प्रहरी र स्वास्थ्यकर्मी मात्रै रहेका छन्। सर्वसाधारणको आवागमन ठप्प हुँदा भारतका विभिन्न सहरमा कार्यरत तथा बंगलादेशमा अध्ययनरत नेपाली कर्फ्यूका कारण भारतमै रोकिएका छन्।
व्यवस्थित गर्ने क्रममा पनि हिजो एकदमै तीव्र कडाइको साथ हामी लागेका थियौँ। आज चाहिँ अलिक बढी यो सुनसान चाहिँ भारतमा आज एक दिनको लागि जनताको कर्फ्यू भनेर भारत सरकारले सबै जनताहरूले चाहिँ आज हिन्डुल बन्द गरेको, यातायात साधनहरू सबै चाहिँ सार्वजनिक यातायात साधनहरू बन्द गरेकोले पनि भारतबाट आज कम आएको छ।
कोरोना भाइरसको महामारीले विश्व आक्रान्त भइरहेको अवस्थामा भारतीय सीमावर्ती नाकासँग जोडिएको झापामा यसको रोकथाम तथा नियन्त्रणका लागि पूर्व तयारीका विभिन्न निर्णय गरिएको बताइएको छ। फ्रान्सबाट नेपाल फर्किएकी 19 वर्षीय किशोरीमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै नेपाल सरकारले लकडाउन घोषणा गरेको छ। लकडाउनसँगै नेपाली सेनाले कोरोना भाइरसको संक्रमितको उपचारका लागि क्वारेन्टाइन र आइसोलेसन वार्डका साथै विभिन्न नाकामा रहेका हेल्थ डेस्कमा सहयोग गर्दै आएको छ।
कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानबाट 175 जना नेपालीलाई उद्धार गरी नेपाल ल्याएर 14 दिनसम्म खरिपाटी क्वारेन्टाइनमा राख्न महत्त्वपूर्ण भूमिका खेलेको नेपाली सेनाले कोरोना भाइरसको संक्रमणको रोकथामका साथै सुरक्षामा पनि महत्त्वपूर्ण जिम्मेवारी वहन गरेको छ। नेपाली सेनाले विपद व्यवस्थापन समन्वय समिति गठन गरी कोरोना भाइरसको संक्रमणबाट सुरक्षित बन्न संक्रमितको उद्धार र उपचारमा समेत कार्यगत विभाजन गरी सबै प्रेतना तथा गुल्म परिचालन गरेको छ। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन आन्तरिक कार्यविधि तयार गरी मातहतका सबै निकायलाई निर्देशन गरिसकेको नेपाली सेनाले जनाएको छ।
हामीले हाम्रो Nepal army crisis management centre गठन भएको छ। उनीहरूले चाहिँ कोरोना सम्बन्धी अब जस्तो अहिले नेपाल सरकारकै अनुरोधमा हामीले 41वटा विभिन्न नाकाहरूमा चाहिँ हाम्रो नेपाली सेनाको टोलीहरू खटिएर त्यहाँ स्वास्थ्यकर्मीलाई हेल्थ डेस्कमा चाहिँ हामीले सहयोग गरिरहेको अवस्था छ। ती टोलीहरूले चाहिँ हामीले दैनिक रूपमा कतिजना मान्छेहरू चाहिँ आइरहेका छन् हैन, अहिलेसम्म कतिजना आए र तिनीहरूको त्यो नर्मल टेम्परेचरहरूको रेकर्डदेखि लिएर कहाँ कहाँका मान्छेहरू भन्ने हिसाबमा चाहिँ उनीहरूले डाटा हामीलाई पठाइरहेछ।
नेपाली सेनाले कोरोना भाइरस संक्रमण रोकथामका लागि विभिन्न 41 स्थानमा हेल्थ डेस्क स्थापना गरी नेपाल भित्रिनेहरूको स्वास्थ्य परीक्षण गरिरहेको छ। त्यसैगरी प्रदेश सरकार र स्थानीय तहको सहकार्यमा 8वटा विभिन्न पृतनामा 2064वटा क्वारेन्टाइन र 864 शैय्याको आइसोलेसन तयार गरेको प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो।
अहिलेको अवस्थामा चाहिँ मैले छोटो जानकारी दिन चाहेँ। यो पूर्वी पृतनामा 440 बेडको यो क्वारेन्टिन र 154वटा आइसोलेसन, त्यस्तै मध्यपूर्व पृतनामा धनुषामा चाहिँ 201 को चाहिँ क्वारेन्टिन, 149 चाहिँ आइसोलेसन छ। मध्य पृतना हेटौँडामा 385वटा क्वारेन्टिन, 187वटा चाहिँ आइसोलेसन, अनि उपत्यका पृतनामा चाहिँ हामीले करिब 500 बेडको चाहिँ क्वारेन्टिन र अनि 70 बेडको चाहिँ आइसोलेसन गर्न लाग्छ। अनि पोखरामा 59 ठाउँमा चाहिँ हामीले 59 बेडेड क्वारेन्टिन र 64वटा चाहिँ आइसोलेसन, त्यस्तै बुटवलमा 241वटा क्वारेन्टिन र यो 125 बेडको आइसोलेसन, त्यस्तै सुर्खेतमा 260वटा, 268वटा चाहिँ क्वारेन्टिन र अनि 77वटा चाहिँ आइसोलेसन, अनि हाम्रो सुदूरपश्चिम पृतनामा दिपालमा चाहिँ 52वटा क्वारेन्टिन र 13वटा चाहिँ आइसोलेसन।
नेपाल सरकारको निर्देशनमा आवश्यकता अनुसार क्वारेन्टाइन, आइसोलेसन र हेल्थ डेस्कको संख्यामा बढोत्तरी गर्ने तयारी गरेको नेपाली सेनाले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
पूर्व मन्त्री एवं बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद मोहम्मद इस्तियाक राईले कोरोनाको जोखिम न्यूनीकरण गर्न बाँकेमा अभियान सुरु गर्नुभएको छ। राईले सरकारले गरेका निर्णयहरू सबैले कार्यान्वयन गर्नुपर्ने भन्दै बाँके जिल्लामा सेनिटाइजर अभियान सञ्चालन गर्नुभएको हो। सांसद राईले नेपालगञ्जमा कोरोना भाइरस भित्र नदिन र न्यूनीकरण गर्नका लागि सेनिटाइजर र डिसइन्फेक्टेड गर्ने अभियान सुरु गरेको बताउनुभयो। राईले 6वटा सेनिटाइजेसन र डिसइन्फेक्टेड मेसिन ल्याएर नेपालगञ्जका विभिन्न अस्पताल, विमानस्थल, सीमा नाका र क्वारेन्टाइन तथा बढी भिडभाड हुने ठाउँमा सेनिटाइज र डिसइन्फेक्टेड गर्ने कार्य सुरु गरिएको बताउनुभयो।
संसारभरि जुन यो महामारी कोभिड-19 कोरोना भाइरस जुन फैलिएको छ, यसको गाइडलाइन अनुसार नियन्त्रण गर्ने केही छ, जसरी हामीले हात धुने, सेनिटाइज गर्ने, सम्पर्कबाट टाढा बस्ने, रुगाखोकीका लागेका व्यक्तिहरूलाई चाहिँ हामी नजिक नजाने भन्ने जुन एउटा गाइडलाइन छ, त्यो अनुसार एउटा चाहिँ आफूलाई मास्क लगाउने, आधा चाहिँ हामीले यो लामखुट्टे लगायत अन्य जुन यो सङ्क्रमणहरू फैलिने एउटा सम्भावना यो हामीले यो बाहिर चाहिँ आउटडोरबाट पनि हुने सम्भावना भएकोले यो हामीले डिसइन्फेक्टेड प्रोग्राम चाहिँ अब बजारभरि चाहिँ छर्किने प्रोग्राम हामीले राखेका छौँ।
बाँकेका विभिन्न अस्पतालहरू, क्वारेन्टाइन नाका तथा भिडभाड हुने ठाउँहरूमा पहिलो चरणमा सेनिटाइज गरिने तथा त्यसपछि मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च र अन्य स्थानमा पनि सेनिटाइज गराइने राईले जानकारी दिनुभयो। त्यसै गरेर सरकारले लकडाउन गरेको आज पहिलो दिन जिल्लाहरूमा के कस्तो अवस्था रह्यो यसै विषयमा थप कुराकानी गर्नको लागि कञ्चनपुरका संवाददाता धर्मराज कठायत अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। धर्मराजजी, जस्तो सरकारले आज लकडाउन गरेको पहिलो दिन के कस्तो अवस्था छ कञ्चनपुरको, जानकारी गराउनुहोस्।
सरकारले लकडाउन गरिसकेपछि कञ्चनपुर जिल्लामा जुन उद्योग कल कारखाना अनि व्यापारी पसलहरू बन्द त रहे, तर मान्छेको भने चाप उस्तै भन्दा पनि अरू दिनको भन्दा कम भए पनि तर मान्छेहरू आवत जावत गरी नै रहे। जुन जिल्ला प्रशासन कार्यालयले लकडाउन भनिसकेपछि गर्नुपर्छ भनेर सेक्युरिटी त्यस्तो जुन मात्रामा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगाएर नजानुस्, भिडभाड नगरिदिनुहोस्, कुनै पनि ठाउँमा अत्यावश्यक भए मात्र जानुहोस् भन्ने आग्रह गर्दा गर्दै पनि जुन तरिकाले हिँडिरहेका छन् अहिले पनि हामी हेर्न सक्छौँ।
जस्तो धर्मराजजी, यहाँले जस्तो लकडाउन गर्यो आज सरकारले बाहिर ननिस्किनु कोही पनि भनेर भनिराख्दाखेरि तर पनि मानिसहरू चाहिँ बाहिर सडकमा देखिए, यो चाहिँ जस्तो स्थानीय प्रशासनले लकडाउन भनेको के हो भनेर बुझाउन नसकेको हो अथवा के हो, किन यस्तो देखिएको हो, के पाउनुभयो उनीहरूसँग कुराकानी गर्दा यहाँले?
जुन अब स्थानीय प्रशासन भनौँ न प्रशासन कार्यालयले कुराकानी गर्दा उहाँहरूले जुन माइकिङ गरिराखेको छ, गाउँ गाउँमा पनि गएको छ, नजानुस्, कोही मान्छे पनि बाहिर ननिस्किनुहोस् भन्यो भन्दा पनि यहाँको जनताहरू बाहिर निस्किराखेको हामीले देख्न पाएको छ। यहाँको जुन तरिकाले के भइराखेको छ, लकडाउन भनेको के हो त भनेर रमिता हेर्नका लागि पनि आएको हामीले देख्न पाइएको छ यहाँतिर भने। अर्कोतिर अति आवश्यक भन्दा पनि मैले जानुपर्छ, मेरो सोर्सो पर्सो छ, उसलाई भने आग्रह गर्यो भने मानिहाल्छ भन्ने हेतुले पनि बाहिर निस्केको हामीले देख्न पायौँ भने। त्यसै गरी हामीले जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका जिल्ला प्रमुख नुरहरि खतिवडासँग टेलिफोन वार्तामा कुराकानी गर्दा उहाँले भन्नुभयो, जुन तरिकाले लकडाउन हुनुपर्ने हो जुन तरिकाले हामीले सोचेका थियौँ तर त्यो हुन सकेका छैन। यो हामीलाई पनि दुःख लागेको विषय हो। आज पहिलो दिन हो जुन नेपाल सरकारले लकडाउन गरेको र अब भोलिको दिन योभन्दा झन् अनि बढी कडाइ हुनेछ भनेर हामीलाई जानकारी दिनुभएको छ।
जस्तो धर्मराजजी, जुन लकडाउन भनेको बुझाउन सकेन, अब बुझाउँदैछ स्थानीय प्रशासनले, सम्बन्धित निकायले भनेर यहाँले जानकारी गराइराख्दाखेरि अब जस्तो यो एउटा महामारीकै रूपमा फैलिएको छ, एउटा देशको मात्रै कुरा पनि भएन, व्यक्तिको मात्रै कुरा पनि भएन, एउटा विश्वकै कुरा हुँदाखेरि अब कञ्चनपुरको हकमा चाहिँ कोरोना भाइरसबाट बच्नको लागि के कस्ता सजगताहरू अपनाइएको छ त, यो विषयमा पनि जानकारी गराउनुहोस् न। सम्बन्धित निकायले कस्ता सजगताहरू अपनाउनु भनेर भनिराखेको छ र जनता आफैले के कस्ता सजगताहरू अपनाएका छन्, यो विषयमा पनि जानकारी गराउनुहोस् न।
जुन विश्वभरि महामारी फैलिएको कोरोना भाइरसको लागि गड्डाचौकी नाकादेखि लिएर बजारका विभिन्न ठाउँदेखि लिएर जुन जुन कार्यालय छन्, सम्बन्धित कार्यालय छन्, जस्तै भीमदत्त नगरपालिका, अरू अरू स्थानीय तहहरूमा पनि साबुन पानीले हात धुनुपर्छ अनि भिडभाडमा जानुभन्दा पहिला मास्क लगाएर हिँड्नुपर्छ, धेरै जमघट गर्नु हुँदैन भनेर उहाँहरूले पनि सजगता उहाँहरूलाई माइकिङ गरेर ठाउँ ठाउँमा माइकिङ गरेर उहाँहरूलाई जानकारी दिइराखेका छन् भने अर्को विषयमा उहाँहरूलाई भिडभाडमा नजानुहोस्, बाहिरबाट आएको मान्छेसँग पनि सिधा कुरा नगर्नुहोस् र अलि टाढै बसेर 3 फिटभन्दा पर गएर कुराकानी गर्नुहोस् भनेर यो उहाँहरूले माइकिङ गरेर भनौँ नेपाल प्रहरीकै गाडीमा पनि माइकिङ गरेर गाउँ गाउँ लगिराखेको र सहर सहर बजार जुन जुन ठाउँमा चोक चोकमा पनि उहाँहरूले माइकिङ गरेर भनिराख्नु भएको छ भने यद्यपि यो विषय जनताहरूले सेल्फ क्वारेन्टाइन भनेर बुझ्नुपर्ने विषय हो, तर उहाँहरूले बुझ्न सकेको हो होइन कि या प्रशासनले बुझाउन नसकेको हो, यो विषयमा हामी दुविधा नै भन्नुपर्छ यो विषयमा। अर्को विषय जुन सजगता अपनाइरहेको विषय आइसिएचमा 100 भन्दा बढीको बेडको अब क्वारेन्टाइनका लागि अपनाइएको छ, जुन त्यहाँ कुनै पनि त्यस्तो व्यक्ति आयो भने त्यहाँ राख्न सकिने भन्ने राखिएको छ भने अर्को विषयमा महाकाली अस्पतालमा पनि त्यस्तो कुनै आइहाल्यो भने त्यस्तो आइसोलेसनको पनि व्यवस्था गरिएको छ भन्नुपर्छ।
जानकारीको लागि धर्मराजजी यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर स्थित संवाददाता धर्मराज कठायत। आज सरकारले लकडाउन गरेको छ, जुन पहिलो दिन के कस्तो रह्यो कञ्चनपुरको अवस्था भनेर हामीले तपाईँहरूलाई जानकारी गरायौँ। अब त्यस्तै गरेर तपाईँहरूलाई हामी कैलालीतर्फ जोड्दैछौँ। कैलालीमा हुनुहुन्छ हाम्रा संवाददाता भीम चौधरी। भीमजी, कैलालीको पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस्। सरकारले आज लकडाउन गरेको पहिलो दिन कस्तो रह्यो जानकारी गराउनुहोस्। भीमजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर।
आज सरकारले जुन लकडाउन गरेको पहिलो दिन कैलालीको अवस्था कस्तो रह्यो, के छ पछिल्लो अवस्था अहिले जानकारी गराउनुहोस्।
विशेष गरी कैलालीमा हिजो यहाँको स्थानीय प्रशासनले यो क्षेत्र कैलाली जिल्लाले निषेध गरेको थियो भने आज नेपाल सरकारले यो नेपाललाई होल नेपाललाई लकडाउन गरिसकेपछि बिहान कैलालीको अवस्था अत्यन्त खराब थियो। विशेष गरी यो भारतको विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट चाहिँ यो आफ्नो यो सुदूरपश्चिममा तथा यो नेपालको विभिन्न ठाउँमा जानको लागि करिब झन्डै 999 व्यक्तिहरू यो कैलालीको त्रिनगर भन्सार नाकामा बस्नुभएको थियो र उहाँहरूलाई आज यो केन्द्रीय सरकार अथवा सङ्घीय सरकारको आदेशपछि सुदूरपश्चिम सरकार र स्थानीय प्रशासनले यातायात प्रणालीसँग समन्वय गर्दै 21वटा बसमा उनीहरूलाई गन्तव्यतर्फ पठाएको अवस्था छ। विशेष गरी सुदूरपश्चिम बाहिर 4वटा र सुदूरपश्चिमभित्र चाहिँ 12वटा गाडीमा 999 जनालाई यहाँको सरकार प्लस स्थानीय निकाय मिलेर आज पठाएको अवस्था छ।
भनिसकेपछि जुन भारतीय सीमा नाकाबाट भारतबाट आउने जुन नेपालीहरूलाई चाहिँ आज उनीहरूको जुन घरमा पुग्नको लागि जुन प्रशासनले प्रहरीले सहयोग गरेको कुरा रह्यो होइन यो त?
हजुर। विशेष के हो भने चाहिँ धेरै सङ्ख्यामा चाहिँ हाम्रो यो त्रिनगर भन्सार नाकामा चाहिँ हिजोदेखि नेपालीहरू बस्नुभएको थियो र आज बिहान केही झडपको स्थिति पनि सिर्जना भएको थियो र पछिल्लो पटक चाहिँ यो
किन झडपको स्थिति किन सिर्जना भयो?
विशेष गरी यहाँको स्थानीय प्रशासनले चाहिँ तिनीहरूलाई चाहिँ जुन चाहिँ भारतबाट विभिन्न नाका हुँदै यस नाकामा त्रिनगर नाकामा पुगेका व्यक्तिहरू चाहिँ नेपाल प्रवेश गर्दै आफ्नो गन्तव्यतर्फ जाने प्रयास गरिरहेका थिए। तर चाहिँ स्थानीय सरकारले सङ्घीय सरकारको आदेश नआएको भन्दै चाहिँ उहाँहरूलाई रोक्न खोजेपछि यहाँ चाहिँ झडपको अवस्था भएको थियो।
अहिलेको अवस्था के हो त्यसो भए?
अहिलेको अवस्था पछिल्लो पटक हाम्रो चाहिँ यो सङ्घीय सरकारको दिउँसो मात्रै जुन चाहिँ आदेश आयो, त्यो आदेशपछि सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय प्रशासनले यहाँको यातायात प्रणालीसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको आफ्नो जिल्लामा पठाइएको छ। विशेष गरी यो प्रदेश सरकारले स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर यहाँबाट पठाएका व्यक्तिहरूलाई चाहिँ त्यहाँका स्थानीय सरकारले आफ्नो निगरानीमा राख्नुपर्ने, आफ्नो क्वारेन्टाइनमा राख्नुपर्ने शर्तमा चाहिँ यहाँबाट उहाँहरूलाई चाहिँ अबेर बेलुका मात्र यहाँबाट चाहिँ प्रस्थान गराइएको छ।
जानकारीको लागि धन्यवाद भीमजी। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली स्थित संवाददाता भीम चौधरी, त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
दर्शकवृन्द, विश्वभर फैलिएको कोरोना भाइरस संक्रमणबाट नेपालमा पनि एकजना संक्रमित भएपछि नेपाल सरकारले देशका 77वटा जिल्लामा लकडाउन गरेको छ। यसै विषयमा हामी विभिन्न जिल्ला संवाददाताहरूसँग त्यहाँको आज लकडाउन कस्तो रह्यो भनेर प्रतिक्रिया लिइरहेका छौँ। अब हामी बारातर्फ जोडिन्छौँ। बारामा हाम्रा संवाददाता अनिल तिवारी हुनुहुन्छ। अनिलजी, आज बिहान 6 बजेदेखि सरकारले लकडाउन गरेको छ, त्यहाँको आज दिनभरिको स्थिति कस्तो रह्यो हामीलाई जानकारी गराउनुहोस्।
बारा जिल्लामा आज नेपाल सरकारले लागू गरेको लकडाउन छ। आज त्यो लकडाउन लगभग लगभग यहाँ लकडाउनकै स्थिति नै रह्यो। सबै जिल्लाका सबै मुख्य मुख्य जुन सहरहरू र ग्रामीण भेगहरूमा लकडाउन भएको अवस्था देखिन्थ्यो। खास गरी बारा जिल्लालाई हेर्ने हो भने राजमार्ग, पूर्व पश्चिम राजमार्ग र पथलैयादेखि वीरगञ्ज जुन औद्योगिक करिडोर छ, यस क्षेत्रमा चाहिँ केही यातायातका साधनहरू चाहिँ चलेको पाइयो। राजमार्ग भन्दा नि जुन औद्योगिक करिडोर छ त्यहाँनिर हिजो अस्ति उद्योगमा आएर मालवाहक जुन सवारी आएका थिए त्यो मालवाहक सवारीहरू हिजो राति मात्रै खाली भएपछि आज बिहान निस्किन नपाएका मालवाहक सवारी साधनहरू खाली भएर जुन निस्किरहेका थिए तिनीहरू रोडमा देखिरहेका थिए र प्रहरीले चाहिँ खास गरी ती सवारी साधनहरूलाई 1 घन्टा 1.5 घन्टामा पालै पालो गरेर भोलिदेखि नआउने शर्तमा उहाँहरूलाई सम्झाउँदै पठाएको स्थिति छ भने साँझतिर केही तरकारी बजार र आंशिक बजारमा निस्किने मान्छेहरूको भिड देखिन थालेपछि प्रशासनले त्यो भिडलाई हटाउनको निमित्त त्यहाँ गएर सम्झाउने र पठाउने कामहरू पनि गरेको पाइयो। यद्यपि हेर्ने हो भने समग्रमा आज नेपालभरि जसरी लकडाउन भयो त्यसै बारा जिल्लामा पनि लकडाउन सफल नै भएको हामी पाएका छौँ।
जस्तो त्यहाँ स्थानीय आफैले चाहिँ कस्तो खालका उपायहरू अपनाएका छन् कोरोना भाइरस संक्रमणबाट बच्नका लागि?
स्थानीयमा हेर्ने हो भने धेरै अधिकांश स्थानीय सचेत छन्। उहाँहरू आफै पनि घरबाट निस्किन चाहँदैनन्, घरमै बसिरहेका छन्। पसलहरू जति सबै लगभग लगभग बन्द छ, केही किराना पसलहरू मात्र खोलेको छ। यद्यपि जो डेढामा बहाल गरेर बसिरहेका छन् उनीहरू चाहिँ डेढैमा बस्न नसक्ने अवस्था भएर बाहिर निस्किने, यसो घुम्ने प्रवृत्तिहरू पनि केही कतै देख्न पाइएको छ। उनीहरूलाई प्रशासनले सम्झाइरहेका छन्। तर समग्रमा हेर्दाखेरि स्थानीयहरूले आफूले आफ्नो सतर्कता अपनाउनको लागि जुन नेपाल सरकारले आह्वान गरेको छ सबै नागरिकसँग, त्यसलाई नेपाल सरकारको आह्वानलाई एकदम राम्रोसँग पुरा गरेको देखिन्छ। तर ग्रामीण भेगमा हेर्ने हो भने जुन सहर केन्द्रित चाहिँ प्रशासनको डरले भए पनि केही हदसम्म मानेका छन् भने ग्रामीण भेगमा चाहिँ खेतमा काम गर्ने अनि बच्चाहरू चाहिँ क्रिकेट खेल्ने, फुटबल खेलिदिने, छुट्टीको समयको सदुपयोग गर्ने जस्ता कुराहरू पनि हेर्न पाइयो र भोलिदेखि त्यस्ता कुराहरूलाई पनि त्यहाँ गाउँमै जुन चौकीहरू छ, प्रहरी चौकीहरू छ, उहाँहरूलाई भनेर हामीले त्यो गाउँका कुराहरूलाई पनि रोक्न लगाउने भन्ने कुराहरू आज जिल्ला प्रहरी कार्यालय बाराले चाहिँ जानकारी गराएको स्थिति छ। यसरी हेर्दा समग्रमा मान्छेहरू आफै सचेत भए पनि केही आफ्नो काममा अगाडि बढ्न खोजेका छन्, तर भोलिदेखि त्यसलाई पनि रोक्ने गरी काम अगाडि बढाइएको छ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बारा संवाददाता अनिल तिवारी। लकडाउनका विषयमा हामीलाई जानकारी गराउँदै हामी जनता समाचारमा छौँ। अब आर्थिक समाचार।
विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथामका लागि सरकारले स्थापना गरेको कोषमा नेपाल धितोपत्र बोर्डले 50 लाख रुपैयाँ जम्मा गरेको छ। बोर्डले रोगको संक्रमणलाई मुलुकभित्र फैलिन नदिन तथा सोको रोकथाम एवं नियन्त्रणका लागि सहयोग रकम कोषको खातामा जम्मा गरिएको जनाएको छ। बोर्डले पुँजी बजारसँग सम्बन्धित अन्य संस्थाहरूलाई समेत सहयोग गर्न अपील गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि 50 करोड रुपैयाँ राखेर कोष स्थापना गरेको थियो। उक्त कोषमा विभिन्न व्यक्ति र सङ्घ संस्थाले स्वैच्छिक रूपमा रकम जम्मा गरिरहेका छन्। अब खेलकुद समाचार।
यसै वर्ष आयोजना हुने तय भएको टोकियो ओलम्पिक 2020 एक वर्ष स्थगित हुन सक्ने बताइएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका सदस्य डिक पाउन्डले कोरोनाको प्रभावका कारण ओलम्पिक एक वर्ष स्थगित हुन सक्ने धारणा राखेका हुन्। ब्रिटिस ओलम्पिक कमिटिका अध्यक्ष टोकियो ओलम्पिकमा आफ्ना खेलाडी पठाउन नसक्ने बताएको केही समयमा पाउन्डको सो भनाइ बाहिर आएको हो। अस्ट्रेलिया र क्यानाडाले यसअघि नै टोकियो ओलम्पिक्समा आफूहरू सहभागी हुन नसक्ने बताइसकेको छ। प्राप्त सूचनाका आधारमा स्थगितको निर्णय भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले प्रतियोगिताको विषयमा निर्णय गर्न 4 हप्ताको समय माग गरेको छ। तर आयुसीका भेटरान सदस्य पाउन्डले निर्णय चाँडै सार्वजनिक हुने बताएका छन्। लालिगा सहित स्पेनका सबै फुटबल गतिविधिहरू अनिश्चित समयका लागि स्थगित भएका छन्। कोरोना भाइरसको महामारी तीव्र गतिमा फैलिएपछि त्यस विरुद्धको अभियानमा लागेको स्पेनले सबै फुटबल गतिविधि अनिश्चित समयका लागि प्रतिबन्ध गरेको हो। मार्चको सुरुमा स्पेनको शीर्ष लिग लालिगा दुई चरणका खेलहरू स्थगित गरिएको थियो। स्पेनमा हाल राष्ट्रिय आपतकालको अवस्था रहेको छ, तर दुई चरणका खेलहरू स्थगित भएको समय गुज्रिँदा पनि कोरोना भाइरसको संक्रमण नरोकिएपछि सबै फुटबल गतिविधि अनिश्चित समयका लागि स्थगित भएको हो। स्पेन सरकारले खेलाउँदा स्वास्थ्यमा कुनै पनि जोखिम नहुने बताएपछि मात्रै खेल गतिविधि सुरु हुने जनाएको छ।
अब मौसम समाचार। आज देशको पश्चिमी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली रह्यो भने मध्य र पश्चिमका पहाडी भेगमा मौसम आंशिक बदली रह्यो। आज राति देशको पश्चिमी भूभागमा मौसम सामान्यतया बदली रही बाँकी भूभागको मौसम आंशिक बदली रहनेछ। देशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ भने पश्चिमी हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सरकारले अख्तियार गरेको लकडाउनको पहिलो दिन राजधानी शान्त देखियो। उपत्यका लगायत देशभरका सहरहरू बन्द रहे। अत्यावश्यक सवारी बाहेक सडकमा गाडीहरू गुडेनन्। विश्वभर कोरोनाको महामारी फैलिन थालेपछि रोकथामका लागि अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सरकारले गरेको आग्रहपछि कञ्चनपुर सुनसान बनेको छ। कञ्चनपुरसँग जोडिएका भारतीय सीमा आजबाट पूर्ण रूपमा बन्द गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरसको सामना गर्न नेपाल सरकारले निर्माण गरेको कोषमा पार्टीका तर्फबाट एकमुष्ट 50 लाख जम्मा गर्ने निर्णय गरेको छ। यस्तै कांग्रेसका सांसदहरूले एक महिनाको तलब दिने घोषणा यसअघि नै गरिसकेका छन्। कोरोना भाइरसको संक्रमण तीव्र हुन थालेपछि बेलायतले पनि मुलुकलाई लकडाउन गरेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले 3 साताका लागि देशभर लकडाउनको घोषणा गरेका हुन्। यसै वर्ष आयोजना हुने तय भएको टोकियो ओलम्पिक 2020 एक वर्ष स्थगित हुन सक्ने बताइएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका सदस्य डिक पाउन्डले कोरोनाको प्रभावका कारण ओलम्पिक एक वर्ष स्थगित हुन सक्ने धारणा राखेका हुन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ।
नमस्कार।
नमस्कार।